नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ मैले चारवटा इन्सिडेन्टहरू लिएर आएको छु। यो चारवटा इन्सिडेन्ट के के हो तपाईहरुले जान्नुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने एभ्रिडे तपाईको मोबाइलमा अनि टिभीमा हाम्रो फटाफट न्युजहरू आउनेछ। र अब चाहिँ हामी यताउताको कुरा नगरेर टपिकमा जाउँ। टपिक भनेको चाहिँ हिजो जीएनएलएफ पार्टीको 46औं स्थापना दिवस पालन गरेको थियो, जसमा चाहिँ पार्टीका अध्यक्ष अनि पार्टीका ठुला ठुला नेताहरू अनि कार्यकर्ताहरू उपस्थित भएको थियो र यो स्थापना दिवस चाहिँ दार्जिलिङमा पालना गरेको थियो। र यो स्थापना दिवस पालन गर्दै गर्दाखेरि जीएनएलएफले हिजो नै एउटा डिक्लेरेसन पनि गरिसकेको छ। जीएनएलएफ एनडिएको घटक दल भएको कारणले गर्दाखेरि जीएनएलएफले बीजेपीलाई नै सघाउने भनेर घोषणा समेत गर्नुभएको छ। र अब जीएनएलएफलाई सघाएपछि उहाँहरूले इन्डाइरेक्टली गोर्खा जनमुक्ति मोर्चालाई पनि सघाइरहेको छ। तर कतिपय कार्यकर्ताहरूले भने गोर्खा जनमुक्ति मोर्चालाई सघाउनु पर्दाखेरि चाहिँ असन्तुष्टि पनि देखाइरहेको छ। जस्तो कि सचित घतराज, जो चाहिँ सुभाषवादी नेता हुनुहुन्छ, उहाँ जीएनएलएफकै नेता हुनुहुन्छ, उहाँले भने यो कुरालाई मानेको छैन। र अन्य यस्तो कार्यकर्ताहरू पनि होला जो चाहिँ ग्राउन्डमा होला, ग्रासरुट लेभलमा होला, जो चाहिँ सहमत हुँदैन यो कुरामा। र त्यो भने हामीले भोटमा नै देख्नेछौँ। तर पार्टीको स्ट्यान्ड भने क्लियर छ, एनडिएको घटक दल भएको कारणले गर्दाखेरि बीजेपीलाई यसपालीको चुनावमा सघाउने भनेर भनिसकेको छ। र यो सँगै अब 46औं स्थापना दिवसको उपलक्ष्यमा चाहिँ अध्यक्ष मन घिसिङले पनि जनतालाई अनि कार्यकर्ताहरूलाई सम्बोधन गर्नुभएको थियो। आउनुहोस्, उहाँले सम्बोधनको क्रममा चाहिँ के के भने त एकचोटि सुनौँ।
अहिले ओल्झनमा नपस्नु तपाईँहरू, ओल्झनमा नआउनु तपाईँहरू। के होला कसो होला अप्ठ्यारो पर्ला कि भनेको एउटै गोरा मोमो परिवार, तपाईँको दुःख सुख म बुझ्छु, कहाँ अप्ठ्यारो परेको छ, कहाँ के भएको छ म बुझ्छु नि, म बुझ्ने हो। 10-12 वर्ष भयो एउटा गोरा मोमो जेएनएलएफ पार्टीमा एउटा मैले पनि जिम्मेवारी लिएर निभाएको गर्दै आएको तपाईँहरू जस्तै। र यसले गर्दाखेरि आउँदो दिनमा जे पनि हुन्छ पार्टीले लिएको डिसिजन भनेको शिर उपर गर्ने हो। तर 23 तारिक हो भोट खसाल्ने दिन भनेको, त्यसको अगाडि म चाहन्छु तपाईँ हामी सबै समष्टि वाइज बनेर तालमेल गरेर तालमेल मिलाएर भनेको एउटा एमएलए को एउटा इलेक्सनले गर्दाखेरि तपाईँ र हाम्रो बिचमा केही तितोपन नआओस् भनेको, एकअर्कालाई मुन्टो फर्काउने नहोस्, एकअर्कालाई मुन्टो नफर्काउने, तपाईँ र हाम्रो तितोपन त्यो हुनु हुँदैन एउटा इलेक्सन लिएर भनेको। हामी त बहुत टाढो सोचेका छौँ, बहुत टाढो। यसले गर्दाखेरि के हो कसो हो भनेको माथिल्लो तौरमा कस्तो प्रकारको राजनीति एउटा निर्णय लिएको हुन्छ, त्यो रणनीति कस्तो प्रकारको हुन्छ, त्यो चर्चा गरेर लिएको हुन्छ। तर मैले भन्दैछु घरिघरि म बताउन सक्दिनँ भनेको, हरेक समष्टि वाइज शाखा प्रशाखा ग्रासरुट लिएर बस्नुपर्छ तपाईँ र हामी भनेको, चर्चा गर्नुपर्छ भनेको, कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई यो सबै चिजहरू लिएर तपाईँ र हामी माझमा बस्नुपर्छ। एउटै परिवार त हो, मिलिहाल्छ नि बसेर। तर बाहिर बसेर भनेको नेतृत्व गर्नेहरू जति पनि नेतृत्व गर्नुहुन्छ, एउटा पार्टी सम्हालेर बसेकाहरू लुज टक गर्नु हुँदैन, लापरवाहीसँग बोल्नु हुँदैन भनेको, लापरवाहीसँग बोल्नु हुँदैन भनेको। अहिलेको यो सङ्कटको घडीमा होसियारी गराउनु पर्ने, आउँदो दिनमा जेएनएलएफ पार्टीको भनेको 4 तारिकसम्म मात्र होइन जेएनएलएफ पार्टी भनेको, यसको लागि पनि खटेको होइनौ तपाईँ र हामी। यसले गर्दाखेरि तपाईँ र हामीले जति पनि निर्णय लिन्छौँ भनेको बहुत टाढो सोचेर लिएको हुनुपर्छ। त तपाईँ र हाम्रो प्रण, तपाईँ र हाम्रो प्रण एउटै हुनुपर्छ, तपाईँ र हाम्रो एउटै नै प्रण हुनुपर्छ, एउटै हो भनेको यो जातिलाई पार लाउनुपर्छ।
यो जातिलाई पार लाउनुपर्छ, यो माटोको जुन लडाइँ छ भनेको यो माटोले न्याय पाएको हुनुपर्छ भन्ने जुन चाहिँ विचार राख्नु भएको छ त्यसैपछि लाग्नुपर्छ भनेको, हरेस खानु हुँदैन भनेको।
ओके, अब भने हामी अर्को टपिकमा जान चाहन्छौँ। अर्को टपिक चाहिँ खरसाङबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेद्वार अमर लामा, उहाँको विषयमा चाहिँ धेरै अहिले चर्चाहरू भइरहेको छ। पहिलो चर्चा त उहाँ बाहिरबाट आएको भन्ने नेरेटिभहरू पनि फैलाउँदैछ कतिपय विपक्षीका साथीहरूले। र अर्को कुरा भनेको उहाँले चिया बगान चाहिँ जिटिएमा पर्दैन भन्ने बयान पनि अहिले एकदमै चर्चामा रहेको छ। तरै पनि उहाँले चिया बगानमा गएर चाहिँ श्रमिकहरूलाई भेट्ने क्रम अनि उहाँहरूकोबाट भोट अपिल गर्ने क्रम भने जारी नै राखेको छ। उहाँलाई विपक्षीहरूले जिटिएमा चियाबारी पर्दैन भन्ने कुरा गरेको भनेर आरोप लगाए पनि उहाँ भने चिया बगानमै गएर श्रमिकहरूसँग भेटघाट गरेर श्रमिकहरूलाई बुझाउने कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। अब श्रमिकहरू कतिको कन्भिन्स हुन्छ त्यो भने पछि हामीले थाहा पाउनेछौँ, तर अहिलेलाई भने उहाँको प्रयास जारी नै रहेको छ। र यो तपाईँहरूले सानो भिडियो हेर्नुहोस्।
म माग्नुको लागि आएको है अहिले चाहिँ तपाईँहरूलाई। अहिले नै चाहिँ म केही दिनु सक्दिनँ, तर म पहिले तपाईँहरूलाई माग्छु अनि तपाईँहरूले मलाई दिएपछि चाहिँ म तपाईँहरूको विधायक भएपछि चाहिँ म तपाईँहरूको काम गरिदिन सक्छु। र म अहिले 24 खरसाङ विधानसभा समष्टिबाट 23 तारिक अप्रेलमा हुने विधानसभाको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापा ज्यूको पार्टीको एउटा उम्मेद्वारको रूपमा यहाँ उभिएको छु। र म तपाईँहरूसित सम्बन्धित कुराहरू मात्रै राख्छु। समय अब तपाईँहरू काममा जानुहुन्छ है। विशेष गरेर अहिले चिया बगानको अवस्था ठिक छैन। धेरैवटा चिया बगानहरू बन्द हुँदैछ, घरि खुलिन्छ घरि बन्द हुन्छ। यस्तो अवस्थामा तर तपाईँहरूको चिया बगान चाहिँ कमसेकम खुला रहेछ है। अनि यतिको सङ्ख्यामा तपाईँहरू बिहानै दुःख गर्नु हिँड्नु आँटेको रहेछ। र अब मैले विधानसभाको चुनाव जितेपछि यस्ता धेरैवटा समस्याहरू छ, मुद्दाहरू छ, जुन समस्या र मुद्दाहरू हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तहमा हामी त्यसलाई निर्मूल पार्न सक्दैनौँ। र तीमध्येमा एउटा प्रमुख मुद्दा चाहिँ तपाईँहरूको रोज वृद्धिको कुरा छ। अब अहिले रोज वृद्धिको विषयमाथि सबै राजनीतिक दलहरू बोल्दैछ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको चाहिँ राजनैतिक दलहरू मध्येमा सबैभन्दा सानो कान्छो, हामी लगभग 5 वर्ष पनि पुगेका छैनौँ, तर हामीसित चुनाव लड्नेहरू चाहिँ शक्तिशालीहरू छ। भारतको केन्द्र सरकार चलाउने दलहरू पनि छ, उनीहरूकोमा पुरै शासन प्रणालीको भनौँ अब डाँडो पनि उनीहरूको हातमा छ। तर सँगैमा तुलना गर्दाखेरि हामी चाहिँ सानो दल अनि हामीसित सानो एउटा क्षेत्रीय प्रशासन छ। र तपाईँहरूको जुन चाहिँ रोज वृद्धिको कुरो, त्यसलाई न्यूनतम रोज भन्छ। कम्तीमा चाहिँ तपाईँहरूले कति पाउनु पर्ने रोज भनेर एउटा कानुन छ, मिनिमम वेजेस एक्ट भन्छ। त्यो कानुन अन्तर्गत चाहिँ तपाईँहरूले पाउनु पर्ने, त्यसको रोजको वृद्धि हुनुपर्ने कुरो आजसम्म हुन सकेको छैन। त्यसमा धेरैवटा कारण छ। तर यहाँ आएर अब अघि पारेश भाइले भनेको जस्तो हाम्रो प्रमुख रूपले हाम्रो प्रतिद्वन्द्विता भन्छ, हामीसित चुनाव लड्दाखेरि नीतिको कुरा गर्ने, चुनाव चाहिँ नीतिको आधारमा लडिन्छ, व्यक्तिगत आधारमा होइन। उम्मेद्वारको व्यक्तिगत आधारमा चुनाव लडिँदैन। र भारतीय जनता पार्टीले चाहिँ भर्खरै 4वटा श्रमिकहरूको कानुन बनाएको छ। यो राम्ररी सुनिराख्नुहोस्। आज बिहानै आएर मन्दिरको छेउमा म झुट बोल्दिनँ। यो कुरो चाहिँ तपाईँहरूलाई बुझाइराखेर जान्छु, बुझ्ने कोसिस गर्नुहोस् राम्रोसितले। भोट भनेको पछि आउँछ, तर तपाईँहरूसित सम्बन्धित विषय केन्द्र सरकारले 4वटा कानुन अहिले बनाएको छ, अब लागू गर्ने उनीहरूले निर्णय लिँदैछ। त्यसमा के छ भने एउटा चाहिँ काम गर्ने जुन चाहिँ एउटा वर्किङ our भन्छ, त्यसलाई 8 घन्टादेखि 12 घन्टा बनाउने उनीहरूले एउटा प्रावधान भएको कानुन बनाउँदैछ। अनि श्रमिकहरूको विशेष गरेर संविधानले एउटा अधिकार दिएको छ श्रमिकहरूलाई, जब उनीहरूको मालिकसित कुनै पनि विषयमा विवाद हुन्छ, झगडा हुन्छ भने तपाईहरूलाई संविधानले दिएको सबैभन्दा ठुलो कुरो के हो भन्नुहोस् त? हडताल गर्ने अधिकार। अरूले हडताल गर्नु पाउँदैन, तर श्रमिकहरूलाई जब उनीहरूमाथि अन्याय र शोषण हुन्छ नि, तपाईहरूलाई चाहिँ हडताल गर्ने अधिकार दिएको छ, राइट टु स्ट्राइक भन्छ। अनि अहिले केन्द्र सरकारले नयाँ जुन चाहिँ कानुन बनाएको लागू गर्नु आँटेको छ, त्यसमा चाहिँ स्ट्राइक पनि गर्नु नपाउने एउटा मालिक पक्षको एउटा प्रावधान बनाएको छ। अनि अर्को, अघि मैले रोज वृद्धिको कुरा गरेँ। बङ्गाल सरकारले तपाईहरूको रोज कति हुनुपर्ने तोक्नु पर्ने, तर अहिलेसम्म बङ्गाल सरकारले पनि केही कारणवश त्यो तोक्नु सकेको छैन। तर राजु भाइको पार्टी, लोकसभा सांसदको पार्टी भारतीय जनता पार्टीले चाहिँ 167 रुपियाँ भनेको छ। यो राम्ररी बुझिराख्नुहोस्। फ्लोर लेभल वेजेस भन्छ, तल्लो तहमा चाहिँ 167 68 रुपियाँ भन्दाखेरि कम्ती नदिनु भन्ने मात्रै लेखेको छ। हामीले चाहिँ माथिल्लो तहमा कति पाउनु पर्ने भन्ने कुरो उठाइराखेका छौँ, तर उनीहरूले अहिले 168 रुपियाँ भन्दा मुनि चाहिँ नदिनु भन्दाखेरि के बुझिन्छ भन्नुहोस् त? त्यसको अर्थ के बुझिन्छ भने मालिकहरूले भन्छ तिमीहरूले त 168 भन्दाखेरि मुनि नदिनु भनेको रहेछ, हामीले त 240-50 दिइराखेको छौँ भन्छ। 240-50 रुपियाँले तपाईँहरूको घर खर्च टर्छ? टर्छ भन्नुहोस् त? टर्दैन। त्यही माथि अहिले ग्यासको दाम बढ्यो, बढ्यो कि बढेन? महँगाई कसको कारणले हुँदैछ? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कारणले हो, अनित थापाको कारणले हो, नरेन्द्र मोदीको कारणले हो। अर्काको लडाईँमा ऊ त्यसै भित्रमा गएर होमिन्छ। अनि अहिले इरानले ग्यास ल्याउने जहाज, पानी जहाज माथि हमला हुँदाखेरि यो ग्यासको दाम बढेको, यो कुरो पनि गर्नुपर्छ। अहिले यस्तो स्थितिमा जहाँनिर चाहिँ हाम्रो रोज वृद्धि नभएको माथि पनि ग्यासको दाम 60 रुपियाँ बढाउने चाहिँ पार्टी होइन, यो तपाईँहरूले बुझिराख्नुहोस्।
ओके, अब भने हामी अर्को टपिकमा जान्छौँ। अर्को टपिक चाहिँ रहेको छ Indian Gorkha Janshakti Front Party. Indian Gorkha Janshakti Front पार्टीले ढिलो आफ्नो उम्मेदवारहरू दिए तापनि खरसाङको उम्मेदवारको विषयमा भने धेरै चर्चाहरू भइरहेको छ। खरसाङबाट चाहिँ अधिवक्ता वन्दना राईलाई चाहिँ उम्मेदवार बनाएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले र उनी चाहिँ एकमात्र महिला क्यान्डिडेट पनि हो, त्यसैले पनि यो चर्चाको विषय भएको छ। र वन्दना राईले पनि धेरै अगाडिदेखि नै श्रमिकहरूको लागि चाहिँ आफ्नो आवाजहरू धेरै उठाएको थियो, श्रमिकहरूको हित अनि अधिकारको लागि धेरै लडिदिएको पनि थियो, त्यो सबैको आँखा अगाडि नै छ प्रत्यक्ष। र त्यसैले पनि चिया बगानमा चाहिँ उहाँले भोटहरू धेरै पाउन सक्ने सम्भावनाहरू देखिएको छ। र यस्तै गरेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका केन्द्रीय सदस्य रोजेश थापाले बगानका श्रमिकहरूलाई सम्बोधन गर्दै पार्टीका उम्मेद्वार वन्दना राईलाई भोट दिने अपिल पनि गर्नुभएको छ। आउनुहोस्, यस विषयमा चाहिँ उहाँले के के अरू कुराहरू राख्नुभयो श्रमिकहरूको अगाडि, एकचोटि सुनौँ।
र एकपल्ट जोडले भनिदिनुहोस्, जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। यो तपाईँहरूको आवाजले गर्दाखेरि चाहिँ आज वन्दना दिदीले टिकट पाउनु भएको छ र यो टिकट पाउनु भनेको त तपाईँ हामी हाम्रो निम्ति चाहिँ एउटा न्याय भएको हो। हेर्नुहोस्, आज तपाईँहरू छोटाकोठीको, मिलिकथुङको, हाम्रो खरबानीको तपाईँहरू यति टाढो टाढोबाट आएर अस्ति हामी यहाँ मिलिकथुङ त्यहाँ टाउमा आउँदाखेरि चट्याङ हान्दै थियो त्यति बेला, अहिले यस्तो घाम लागिरहेछ। यस्तो स्थितिमा तपाईँहरूले काम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, तर तपाईँहरूले कहिले न्याय पाउनु भएन। आफूले केही न्याय पाउनुको लागि पनि कराउनुपर्छ, चिच्याउनुपर्छ, श्रमिक भवनमा गएर गुहार माग्नुपर्छ। यस्तो यस्तो स्थिति भइरहेको छ। र तर यो चाहिँ के कारणले गर्दा भन्दाखेरि हामीले सही मान्छेलाई सही ठाउँमा नपुर्याएको कारणले गर्दा यस्तो आज हाम्रो हालत भइरहेको छ। र हामीले सही ठाउँमा सही व्यक्तिलाई पुर्याएको भए त आज हामीले यसरी दुःख पाउँथ्यौँ होला र? हाम्रो मिनिमम वेजेस छैन, 220 रुपियाँ, 30 रुपियाँ, 250 रुपियाँको रोजमा आज हामीले काम गर्नुपर्ने बाध्यता। बोनसको लागि हेर्नुहोस् त लडाइँ, बोनसको लागि झगडा गर्नुपर्ने अर्काको ठाउँमा गएर गरममा, त्यस्तो स्थिति सृजना भइरहेछ। केले गर्दा भन्दाखेरि आज हामीले सही व्यक्तिलाई नचुनेको कारणले गर्दाखेरि। के गर्नु, तपाईँहरूले चाहँदा हामीले नचाहँदा पनि भोट आउँछै आउँछ। भोट भनेको एउटा कुनै पनि व्यवस्थालाई चलाउने हो, कुनै पनि तपाईँको हाम्रो जनमानसको, श्रमिकहरूको, हाम्रो गाउँठाउँको दुःखहरूलाई सरकार समक्ष लगेर आफ्नो माग, आफ्नो अधिकार माग्ने एउटा त्यो जरिया हो। र त्यो जरियामा आज हाम्रो वन्दना राईलाई हाम्रो एमएलए को जुन चुनाव छ, यो चुनावमा हामीले तयार पारेको छौँ। र यो तपाईँहरूको आवाजले गर्दा हो, तपाईँहरूको सपोर्टले, तपाईँहरूको सहयोगले गर्दाखेरि आज वन्दना राईले पनि यो एउटा मौका पाएको छ। र त्यही कारणले गर्दाखेरि हामीले यो पटक्कै गुमाउनु हुँदैन। हेर्नुहोस्, विगतको दिनहरूमा हामीले धेरै बीजेपीलाई पनि भोट दिएकै हो। म सायद 20 वर्ष भयो होला, 20 वर्षसम्म हामीले भोट दियौँ। त्यति बेला म 20 वर्षको थियो होला, अहिले म 40 वर्ष पुगेँ। बीजेपीले केही त दिएन 20 वर्षसम्म। आज तपाईँ हामी चिया बगानको विषयमा कराउँदाखेरि, आज हामी श्रमिक भवनमा चिच्याउँदाखेरि, मिनिमम वेजेसको कराउँदाखेरि एक शब्द बोल्दैन, एक शब्द बोल्नु आएन। त्यो एमएलए एमपी पनि बोल्नु आएन। आज हामीले बीजेपीएमको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासदहरू छ, हाम्रो यहाँको उनीहरूको पनि एमएलएहरू छ, तर उनीहरूले हामीले जिताएको यहाँ पञ्चायत मेम्बरदेखि लिएर पञ्चायत समितिदेखि लिएर हरेकलाई तपाईँहरूले जिताउनु भयो, तर कहिले पनि तपाईँहरूको दुखेसो बुझ्न उहाँहरू कहिले पनि आएन। कतिजना आएको छ, सबैलाई म भनेको होइन, तर कतिजनाले पार्टीको कुरा सुनेर तपाईँहरूले जिताएको मान्छेहरू आउँदैन, बोल्नु पनि आउँदैन, तपाईँहरूको साथमा पनि आउँदैन। यो तितो सत्य कुरो हो, यो बुझ्नुपर्छ। म पनि एउटा पञ्चायत मेम्बर हो, तर म जहिले पनि श्रमिकहरूको जहिले पनि जति पनि समस्या हुन्छ, जब जब सङ्कट आउँछ श्रमिकहरूलाई म त्यति बेला उभिएको हुन्छ, किनभने मेरो आमा पनि श्रमिक हो र मेरो आमा बाउ पनि श्रमिक भएको कारणले गर्दाखेरि त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। र त्यो भावना बोकेको हुनुपर्छ, चाहे यहाँको पञ्चायत मेम्बर होस्, कुनै पनि पार्टीको, चाहे पञ्चायत समिति होस्, चाहे सभासद होस्, चाहे एमएलए होस्, एमपी होस्, जसले पनि यो भावना बोकेको हुनुपर्छ। किनभने तपाईँहरूले किन भोट दिनुहुन्छ? तपाईँहरूले भोट दिनु जाँदाखेरि एकपल्ट त सोच्नुहुन्छ होला, म किन दिँदैछु भोट? किनभने तपाईँको समस्या छ, तपाईँलाई घरमा पानी खान पिउने पानीको समस्या छ, तपाईँलाई चिया बगानको समस्या छ, तपाईँले घरको नानीलाई राम्रो स्कुल पढाउनु सक्नुभएको छैन, त्यो समस्या छ, तपाईँको घरमा छोराछोरीहरू बेरोजगार भएर बसिरहेको छ, त्यो समस्या छ तपाईँहरूको, त्यो समाधान होस्, यतिमा कमसेकम एउटा त समाधान होस् भनेर तपाईँहरूले भोट दिँदाखेरि भोट दिनुहुन्छ। तर अहिलेसम्म कसले केही पनि सुनिदिएको छैन, केही गरिदिएको छैन। हामी यस्तो बाध्यतामा हामी यति साह्रो परेको छौँ। तर आज यो एमएलए को जुन चुनाव छ, यो खरसाङ विधानसभा क्षेत्रबाट एकजना व्यक्ति वन्दना राई, जसले न भोट हुँदा पनि, भोट नहुँदा पनि ऊ भोक्कै तिर्खाइ भए पनि तपाईँहरूको निम्ति ऊ श्रमिक भवनदेखि लिएर कलकत्तादेखि लिएर दिल्लीदेखि लिएर हरेक क्षेत्रमा तपाईँहरूको निम्ति, हाम्रो निम्ति उहाँ लडेको हो। उसलाई भोट सोटको पर्वाह पनि छैन, मतलब पनि छैन। योपालि त उहाँ भोटमा नउठ्ने पनि हो, तर हामीले जबरजस्ती उहाँलाई तपाईँ उठ्नुपर्छ, चिया बगानको लागि उठ्नुपर्छ, तपाईँहरूले यहाँको श्रमिकहरूको निम्ति, यहाँ चिया बगानमा बसोबासो गर्ने प्रत्येक तहको व्यक्तिहरूको निम्ति तपाईँ लड्नुपर्छ। हुँदैन यसरी, त्यो जग्गामा पुग्नै पर्छ, त्यो जग्गामा हामीले उहाँलाई शक्ति दिनैपर्छ, एउटा पावर क्षमता दिनैपर्छ, जुन ठाउँमा गएर चाहिँ उहाँले हाम्रो अधिकारको निम्ति आवाज उठाउन सक्छ अनि त्यो लिएर आउन सक्छ। र त्यो ठाउँ हो योपालिको भोट हो। र आज हामीले उहाँलाई त्यो ठाउँमा पुर्याएको छौँ। नभए भोलिको दिनमा वन्दना राईले जितेनन् भने भोलिको दिनमा यहाँनिर 5 डेसिमल थमाउनुको लागि तयार बसिरहेको छ। यस्तो यस्तो लिडरहरू पनि छ। हिजोसम्म जसले चिया बगान जिटिएमा पर्दैन भन्छ, आज त्यस्तो मान्छेहरूलाई भोटमा उतारिरहेको छ। बुझ्नुहोस्।
ओके, अब भने हामी एकजना यस्तो युवाको कुरा गरौँ जसले चाहिँ योपालि ठुलो आँट गरेको छ र त्यो युवा चाहिँ हो सुमेन्द्र तामाङ, जो चाहिँ खरसाङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेदवार हो र उनी पनि एकजना यस्तो युवा हो जसले चाहिँ धेरै अगाडिदेखि श्रमिकहरूको लागि काम गरिरहेको थियो र श्रमिकहरूको हित अनि अधिकारको लागि चाहिँ बोलिरहेको थियो, आवाज उठाइरहेको थियो र आउने दिनमा पनि उहाँले उठाउनु नै हुन्छ भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि उहाँले भनिरहेको छ कि श्रमजीवी मानिसहरूको लागि चाहिँ म आवाज बन्छु भनेर र उहाँले अहिले प्रचार प्रसारको पनि आफ्नो बेग्लै खालको नीतिहरू अपनाएको छ र उहाँले माइकिङ गर्दै ठाउँ ठाउँमा गएर चाहिँ आफ्नो प्रचार प्रसार गरिरहेको छ। विशेष गरी उहाँले चाहिँ चिया बगानहरूलाई नै टार्गेट गरिरहेको छ र उहाँसँग उहाँको केही साथीहरू लिएर चाहिँ उहाँले धेरै ठाउँहरूमा माइकिङ गर्दै आफ्नो प्रचार प्रसारहरू गरिरहेको छ। यसै क्रममा चाहिँ एउटा प्रचार प्रसारको क्रममा छेवाङ योन्जनले पनि आफ्नो साथीको लागि, आफ्नो उम्मेदवारको लागि चाहिँ के भने त जनता सामु आउनुहोस्, एकचोटि सुनौँ।
झण्डाको भरमा नियुक्ति दिने प्रक्रिया चलिरहेको छ। यो सरासर शिक्षित योग्य उम्मेद्वारहरूको भाग्य अन्धकारतिर लैजानु हो भन्ने हामीले देखिसकेका छौँ। यसैले गर्दा हामी तमाम युवा शिक्षित जेनजी साथीहरूलाई पनि आह्वान गरिरहेका छौँ, अबको समाज निर्माणमा तपाईहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। आजसम्मको राजनीतिले जुन प्रकारको हाम्रो समाजलाई विसङ्गतिपूर्ण बनाएर लग्यो, अब यसलाई परिवर्तन गर्नका लागि हाम्रा युवा जेनजी साथीहरूको अत्यन्तै सक्रिय सहभागिताको आवश्यकता हामीलाई परेको छ। त्यसैले गर्दा यस चुनावमा पनि हामीले योग्य, तार्किक अनि समाजको हरेक कुराहरूसँग, समाजको हरेक अधिकारका कुराहरूसँग चिर परिचित युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई चुनावी मैदानमा खडा गरेका छौँ। सुमेन्द्र तामाङलाई तपाईँहरूको साथ सहयोगको अपेक्षा रहेको छ भन्ने कुरा पनि हामी यहाँ राख्न चाहन्छौँ। आज आम खटिखाने श्रमजीवी जनतालाई विभिन्न प्रकारको शोषण भइरहेको छ। मालिकहरूबाट आर्थिक शोषण भइरहेको छ, राजनीतिक दल र नेतृत्वहरूबाट राजनीतिक शोषण भइरहेको छ अनि विभागीय शोषणको चपेटमा पनि हाम्रा श्रमिक आमा बुवाहरू परिरहेका छन्। हामी देख्छौँ दार्जिलिङ पहाडमा युगौंदेखि वर्षौंदेखि काम गर्दै आइरहेका श्रमिक आमा बुवाहरूले आजसम्म न्यूनतम ज्याला पाइरहेका छैनन्। तर चुनावको मुखमा नेतृत्वहरूले 800 रुपियाँ न्यूनतम ज्याला हुन्छ भन्ने झुटो अफवाह फैलाइरहेका छन्। हामी भनिरहेका छौँ, न्यूनतम ज्याला हुन्छ भने कुनै पनि नेताले होइन, कुनै पनि दलले होइन, तर श्रमिकहरूको साझा आन्दोलनले नै न्यूनतम ज्याला हुन्छ भन्ने हाम्रो विचार रहेको छ। त्यसैले गर्दा जो कोही नेता आएर चुनावको समयमा न्यूनतम ज्याला यति सय रुपियाँ हुन्छ भन्छ भने त्यो सरासर झुट रहेको हो, त्यो सरासर झुट हो भन्ने पनि हामी भन्दै आइरहेका छौँ। यसैले गर्दा हाम्रो आह्वान छ, दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सका तमाम चिया श्रमिकहरूले संयुक्त रूपमा सक्रिय प्रकारले सडकमा न्यूनतम ज्यालाको आन्दोलन थाल्नुपर्छ, तब मात्र न्यूनतम ज्याला निर्धारण हुन्छ भन्ने पनि हामीलाई लागिसकेको छ। यस अघिको अभियानहरूमा पनि हामीले तपाईहरूलाई न्यूनतम ज्यालाबारे राम्रोसँगले बुझाइदिएका छौँ। हाम्रो युनियनको हिल प्लान्टेसन इम्प्लोइज युनियनको आँकडा रहेको छ 680 रुपियाँ प्रतिदिन श्रमिकहरूको न्यूनतम ज्याला हुनुपर्छ भन्ने हिल प्लान्टेसन इम्प्लोइज युनियनको आँकडा रहेको छ। यो पर्चा यस क्षेत्रमा हामीले अघि नबाटै वितरण गरिसकेका छौँ। र अर्को कुरा, आजसम्म हामीले प्रतिनिधिहरू बोल्दै नबोल्ने प्रतिनिधिहरूलाई संसद र विधानसभामा पठाएका रहेछौँ। यो विगतको घटनाहरूले प्रश्न पारिसकेको छ। विधानसभाबाट मुख्यमन्त्री ममता ब्यानर्जीले जुन प्रकारले 30% जमिन मालिकहरूले मनमानी गर्नु पाउनुपर्छ, मालिकहरूले मनमानी गर्छ भन्ने अधिनियम जारी गरे, त्यो जारी गरेको अधिनियमको विरुद्धमा हाम्रो क्षेत्रबाट भोट जितेर गएका प्रतिनिधिहरूले आलोचना समेत गरेनन्, एक शब्द पनि बोलिदिएनन्, किनकि ती प्रतिनिधिहरू मालिकसँगको गठबन्धनमा चुनाव जितेका थिए। यो प्रश्न भइसकेको छ।
ओके, अब चाहिँ यो सबै कुरोहरू हेर्दाखेरि चाहिँ यसपालि धेरै उम्मेदवारहरूले चाहिँ चिया बगान अनि श्रमिकहरूलाई नै टार्गेट गरिरहेको हामीले देखिरहेका छौँ। हुन पनि पहाडमा धेरै चिया बगानहरू छन् र भोट पनि चिया बगानमा नै धेरै छ। त्यसैले पनि सबैले यसपालि चिया बगान अनि श्रमिकहरूलाई नै फोकस गरिरहेको हामीले देखिरहेका छौँ। अब बल भने श्रमिकहरूको हातमा छ, कसलाई उहाँहरूले पत्याउनुहुन्छ, कसको कुरा ठिक लाग्छ उहाँहरूलाई अनि उहाँहरूले अन्तिममा कसलाई भोट दिने निर्णय लिन्छ, त्यसले नै उहाँहरूको पनि आउँदो दिनको भविष्यलाई बनाउनेछ। विशेष गरी उहाँहरूको एकदमै ठुलो डिमान्ड, मिनिमम वेजेसको डिमान्ड चाहिँ आउँदो दिनमा कसले पार लाउँछ भन्ने कुरा पनि छ। र जिताएर पठाएको खण्डमा त्यो उम्मेदवारले, त्यो एमएलएले काम गर्छ गर्दैन त्यो पनि आउँदो दिनहरूमा नै हेर्नुपर्छ। र अहिले भने श्रमिकहरूले एकदमै सोचेर सम्झेर आफ्नो डिसिजन लिने बेला आएको छ। र श्रमिकहरूले जस्तो डिसिजन लिए पनि एक न एकजनाले त जित्ने नै हो र जितेको उम्मेदवार अथवा जितेको एमएलएले चाहिँ अवश्य पनि श्रमिकहरूको काम गर्छ भन्ने हामीलाई लागेको छ। आजलाई छुट्टिन चाहन्छु। भरे बेलुका फेरि फटाफट न्युजमा भेट्छु भन्दै धन्यवाद।